जय मसीह। फेरि पनि मेरो मित्रहरूलाई यो भिडियो मार्फत म अभिवादन भन्न चाहन्छु र परमेश्वरको वचनबाट विगत केही समयदेखि छोटो छोटो रूपमा परमेश्वरको वचन अध्ययन गर्दा मैले पाएको आशिषहरूलाई यहाँको बिचमा मैले पस्काउने एउटा सुअवसर पाइराखेको छु। अनि मेरो हार्दिक अनुरोध पनि छ यहाँहरूलाई, जब तपाईँले यो भिडियोलाई हेर्नुहुनेछ, तपाईँको जीवनको कुनै घटनासँग परमेश्वरको वचन मैले पस्काउँदै गर्दाखेरि मेल खान गएमा परमेश्वरलाई धन्यवाद दिनुहोस् कि हाम्रो परमप्रभु परमेश्वर भलो हुनुहुन्छ। र आज म परमेश्वरको वचन रूथको किताबबाट केही कुराहरू बोल्न गइराखेको छु। अनि यो पुस्तकबाट मैले शीर्षक लिएको छु सही निर्णय। हामी मानिस जाति हौँ र हाम्रो जीवनमा परमेश्वरको उद्देश्य छ। अनि परमेश्वरको उद्देश्य यूहन्ना 15 अध्यायको 16 पदलाई हामीले हेऱ्यो भने थाहा पाउँदछौँ। र यशैया 43 अध्यायको 1 र यशैया 44 अध्यायको 2 पद अनुसार हामीले हाम्रो जीवनमा परमेश्वरको उद्देश्यलाई पुरा गर्नुपर्छ। मानिस जातिले निर्णय थुप्रै कुराको गर्नुपर्छ। अनि निर्णय गरिँदाखेरि एकपल्टको निर्णयले नै उनको जीवनको सफलता र उनको जीवनको असफलतालाई चाहिँ यसरी निर्णय गर्दछ। अनि यदि हामीले सही प्रकारले निर्णय लियौँ भने हाम्रो जीवनमा हामी सफलताको सिँढीसम्म पुग्न पनि सक्छौँ। तर हामीले सही निर्णय लिएनौँ भने हाम्रो जीवन चाहिँ जिन्दगीभरि रुन पर्ने एउटा तितो अनुभव सहितको जीवन पनि बन्दछ। धेरैजना व्यक्तिहरूले आवेशमा आएर निर्णय लिएका कारणले गर्दाखेरि जीवनभरि पस्ताउनु पर्दछन्। अनि त्यो निर्णयहरू लिने क्रम हुँदाखेरि चाहिँ हामीलाई परमेश्वरको वचन अनुसारले नभएर भावनात्मक हिसाबले पनि धेरैजनाले निर्णय लिएको कारणले गर्दाखेरि केही उदाहरणहरू हामी पाउँछौँ। विशेष गरेर यसरी हामीले जीवनसङ्गीहरू जोड्नुपर्ने कुराहरूमा पनि हामी प्रार्थना गर्छौँ अवश्य पनि, तर प्रार्थनालाई हामीले पूर्ण रूपमा त्यसको उत्तर आउनको निम्ति समय परमेश्वरको हातमा हामी अर्पण गर्दैनौँ। हामी प्रार्थना चाहिँ अभियसली गर्छौँ, तर परमेश्वरको इच्छा के छ त्यो कुरालाई नबुझिकन धेरैजना व्यक्तिहरूले आफ्नो दाम्पत्य जीवनहरू जोडेको कारणले जीवनभरि रुनुपर्ने स्थितिहरू पनि हुँदछन्। भनेदेखि कतिजनाको चाहिँ बिचमा गएर लथालिङ्गै हुनुपर्ने स्थितिहरू पनि छन्। तीमध्येमा परिपक्व व्यक्तिहरू पनि, जसलाई हामी परिपक्व सम्झिन्छौँ, परिपक्व देख्छौँ, तर पनि त्यस्ता व्यक्तिहरूको जीवनमा पनि हामीले कहीँ न कहीँ त्रुटिहरू देख्दो रहेछौँ। कहीँ न कहीँ हामीले सही तरिकाले उहाँले यो काम चाहिँ गर्नु भएन भन्ने प्रकारको अनुभूतिहरू पनि हुन्छ। तर आज म परमेश्वरको वचन रूथको किताबबाट सानो आशिष म बाँड्न चाहन्छु। अनि यो रूथको किताबमा भएको परमेश्वरको दास एलिमेलेक र नाओमीको जीवनीबाट। एलिमेलेक र नाओमी चाहिँ बेथलेहेममा बस्दथे। अनि बेथलेहेम चाहिँ शब्दको अर्थ हेर्दा यो परमेश्वरको घर, अर्थात् यसलाई रोटीको घर भनेर पनि हामी चिन्दछौँ। अनि परमेश्वरको दास एलिमेलेक र नाओमी त्यो सहरमा बस्दाखेरि चाहिँ एक दिन त्यहाँनिर अनिकाल आएको छ, त्यहाँनिर भोजनको अनिकाल आयो। अनि उनीहरूले त्यो अनिकाललाई चाहिँ सामना गर्नु नसकेको कारणले उनीहरू चाहिँ मोआब देशमा गए भन्छ। अनि हामीलाई बाइबलको एउटा इतिहासलाई हेर्दाखेरि हामी हेर्न सक्दछौँ, गन्तीको किताबहरूतिर हेऱ्यौँ भनेदेखि चाहिँ मोआबीहरू चाहिँ परमेश्वरको वचनको विरुद्धमा जीवन जिउने व्यक्तिहरू हुन्। अनि मोआबमा चाहिँ एकदमै व्यभिचारको प्रशस्त थियो, मूर्ति पूजाहरू प्रशस्त थियो। अनि त्यो देशको मानिसहरू चाहिँ खुलेआम रूपमा व्यभिचारहरू गर्दथे। ईश्वरसँग उनीहरू डराउँदैनथे। उनीहरूको नैतिकतादेखि पतन भएको मानिसहरू थिए। अनि त्यो ठाउँमा चाहिँ बेथलेहेममा अनिकाल हुँदा त्यो ठाउँमा चाहिँ प्रशस्त थियो। अनि परमेश्वरको दास एलिमेलेक श्रीमती नाओमीलाई लगेर र उनको दुईजना छोराहरू महलोन र किल्योनलाई लगेर उनीहरू चाहिँ बेथलेहेम छोडेर उनीहरू मोआबमा गए। अनि उनीहरूले ती नै आफ्नो जीवन व्यतीत गरे र पछिबाट मोआबकै छोरीहरू आफ्नो छोराहरूलाई विवाह गरिदिए भन्ने हामी 1 अध्यायमा पाउँदछौँ। तर परमेश्वर चाहन्थेन कि परमेश्वरको दास एलिमेलेक चाहिँ मोआबमा जाओस् भनिकन। र त्यहाँनिर उनी गए पछाडि त्यसको प्रतिफल के भयो त भन्दा उनी पनि त्यहीँ नै मर्न परे र उनको छोराहरू, जवान छोराहरू महलोन र किल्योन पनि आफ्नो दुई श्रीमतीहरूलाई छोडेर मरे। अब त्यहाँनिर तीनजना विधवा स्त्रीहरू मात्रै रहे, जो चाहिँ नाओमी, ओर्पा अनि रुथ। अनि अत्यन्त नै दुखान्त घटना हामी यहाँबाट पाउँदछौँ। धेरैचोटि हाम्रो जीवनमा प्रियहरू, हामीले सेवकाईको यात्रामा हामी जाँदै गर्दाखेरि निर्णय गर्दाखेरि हामीले सही निर्णय गर्नु खाँचो छ। यदि हामीले सही निर्णय गरेनौँ भने जीवनभरि त्यसले ठुलो हामीलाई पीडा दिँदछ। अनि केही व्यक्तिहरूको विषयमा म अझै पनि तपाईँलाई बताउँदै जान चाहन्छु। तर जब पछिबाट गएर परमेश्वरको दासी नाओमीले सम्झे, हामी किन यो मोआबमा आएर यस्तो अवस्थामा पऱ्यौँ भन्दाखेरि चाहिँ बेथलेहेम छोडेर त्यहाँ आउनु नहुने थियो। अनि बेथलेहेममा कष्ट थियो, तर त्यो कष्ट सधैँको लागि थिएन। सायद नाओमी र एलिमेलेक मात्रै त्यो कष्टमा थिएन, उनीहरूको साथमा अरू व्यक्तिहरू पनि त्यो कष्टमा थियो। तर उनीहरू चाहिँ मोआबमा गएर उनीहरूको नतिजा डरलाग्दो भयो। पछिबाट परमेश्वरको छोरी नाओमीले चाहिँ आफ्नो दुईजना बुहारीहरूलाई लिइकन फेरि पनि बेथलेहेम सहरतिर फर्किने निर्णय गरे। तर बिचमा ओर्पाले चाहिँ छोडे र रुथ चाहिँ आफ्नो सासूसँग बेथलेहेममा आए भनिकन बाइबलले बताउँदछ। जसै उनी बेथलेहेममा आए, बेथलेहेममा आए पछाडि रुथसँग बोअजको विवाह भएको कुराहरू हामी पाउँछौँ। अनि यही रुथको घराना अर्थात् रुथको वंशद्वारा नै परमेश्वर प्रभु येशू ख्रिस्टको वंशको पनि जन्म भएको घटनाहरू अत्यन्त नै आशिषमय कुराहरू छ। परमेश्वरको दास एलिमेलेकले गलत निर्णय गरेर मोआबमा झरे, तर त्यहाँनिर उनीहरूले पाएको दुःख, उनीहरूले गरेको गलत निर्णयको प्रतिफलहरू भोगे पछाडि नाओमीले गरेको फेरि सही निर्णयले फेरि परमेश्वरले उनीहरूको वंशलाई आशिष दिएको छ। आज यो खण्डद्वारा म तपाईँहरूलाई यही नै भन्न चाहन्छु, धेरैचोटि हामी संसारमा छौँ, हाम्रो आरामको दुनियाँहरू फेरि पनि त्यस्तै अवस्थामा रहिरहन सक्दैन, सायद दुःख पनि हुनसक्छ हामीलाई। सुखै सुखै मात्रै हाम्रो जिन्दगी होइन। धेरैजना व्यक्तिहरूलाई मैले यस्तो पनि पाएको छु, खोइ त मैले प्रार्थना गरेँ मेरो जीवनमा आशिष भएन, मैले दशांशहरू निरन्तर दिइराखेको छु तर पनि म ऋणमुक्त हुन सकिनँ, म निरन्तर सङ्गतिमा जान्छु तर पनि मलाई नै किन कष्ट र पीडा र वेदनाहरू छ भन्ने कुराहरू हामीले सुन्न पनि पाइराखेको छौँ। सायद तपाईँलाई पनि त्यो प्रकारको अनुभूतिहरू भएको होला। तपाईँलाई म भनिदिउँ, खेलमा खेल्ने व्यक्तिहरू जो चाहिँ निपुण खेलाडी छ त्यही व्यक्तिलाई नै सबै अरू विपक्षको व्यक्तिहरूले, खेलाडीहरूले चारैतिरबाट उसलाई घेराउ गर्छ, आक्रमण गर्छ, ताकि उनले ती व्यक्तिहरूको यसरी विपक्षको पोस्टमा गएर चाहिँ गोल नलगाओस् भनेर चारैतिरबाट त्यसलाई चाहिँ उनीहरूले छेकेर राखेको हुन्छ। र हामी आत्मामा जति धेरै बलियो हुँदै गएका हुन्छौँ त्यही व्यक्तिहरूलाई नै शैतानले चारैतिरबाट आक्रमण पनि गर्छ। अनि त्यो आक्रमण गर्दै गर्दाखेरि चाहिँ तपाईँले यदि सही निर्णय गरेर अगाडि बढ्नुभयो भनेदेखि चाहिँ परमप्रभु परमेश्वरले हामीलाई आशिष दिनुहुनेछ। र नाओमी जस्तै तपाईँ र मेरो जीवनमा पनि तपाईँ र मैले निर्णय गर्नु पर्ने स्थिति पुग्दा सही निर्णय गर्दैछौँ कि छैनौँ। मैले धेरैजना व्यक्तिहरूलाई भेटेको छु जो व्यक्तिहरू चाहिँ वैवाहिक सम्बन्धमा बाँधिएर वैवाहिक सम्बन्ध बाँधिएको केही समयमा नै समस्याहरू भोग्दछन् र उनीहरू एक आपसमा विचार नमिल्ने, मन नमिल्ने र यहाँसम्म निर्णयमा पुग्दछन्। पवित्र विवाहको बन्धनमा बाँधिसकेका व्यक्तिहरूले पनि अब यसरी सम्बन्ध विच्छेद गरेर आफ्नो आफ्नो बाटो लाग्ने निर्णयसम्म पुगेको। अनि यो चाहिँ अत्यन्त दुखान्त, अत्यन्त नै दर्दनाक र अत्यन्त नै चुनौतीपूर्ण कुराहरू हो वर्तमानमा। अनि त्यो वैवाहिक सम्बन्धमा बाँधिनुभन्दा अगाडि भावनात्मक हिसाबले नभएर आत्मिक हिसाबले परमेश्वरको इच्छामा पुगेर निर्णय गर्यो भनेदेखि कति असल हुने थियो। तर धेरैजना व्यक्तिले आफ्नो जीवनसङ्गी चुन्दै गर्दाखेरि चाहिँ भावनात्मक हिसाबले निर्णय बेसी मात्रामा लिँदछ। यद्यपि दुईजनाको विवाह चाहिँ बाहिर रूपमा देख्दाखेरि चाहिँ पवित्र विवाह नै सम्पन्न भएको हुन्छ, तर बाहिर रूपमा रीतिरिवाजमा संस्कारमा मात्रै पवित्रता देखिएर त्यो विवाह पवित्र बन्न सक्दैन। तर परमेश्वरले आफ्नो राज्यबाट उहाँको वचनद्वारा नै जोड्नु भएको जोडीको एउटा निश्चयता पाएर जोडिएको परिवारहरू चाहिँ सफल पनि बन्दछ। सेवकाईको क्षेत्रमा पनि धेरैजना व्यक्तिहरू वर्तमानमा पलायन भइराखेको छ। विशेष भविष्यसँग धेरै चिन्तित छन् वर्तमानको सेवकहरू, किन भन्दाखेरि मानिसहरू आफ्नो देशमा सुरक्षित छैन भनिकन दोस्रो मुलुकहरूमा विदेशहरूतिर गएर सेटलमेन्टहरू खोजिराखेको छ। यो पनि एउटा दुखान्त घटनाहरू हुन्। सेवकाईमा आउँदा सबैजना व्यक्तिको जिन्दगी बाहिरबाट देख्दाखेरि सुखी देख्दछन्, बाहिरबाट सफलता देख्दछन्, तर त्यो सफल व्यक्तिले सुरुवात गरेको दिनहरूको चर्चा कसैले पनि गर्दैनन्। एकैचोटि माथि आएर आशिष पाएको कुराहरूलाई मात्रै देख्यो पछाडि सबैले सेवकाई गर्नको निम्ति कदम चाल्छ। मैले पनि मेरो जीवनमा सेवकाई गर्दाखेरि धेरैचोटि निर्णय गरेँ म प्रभुको सेवकाई गर्छु भनेर, तर मेरो सेवकाईको यात्राहरूमा कैयौँचोटि मेरो निर्णयहरू बदलियो। जसै आजभन्दा 13-14 वर्ष अगाडि म नेपाल भित्रिँदै गर्दाखेरि मैले परमप्रभु परमेश्वरसँग एकपल्ट निर्णय गरेँ, अब म कहिले पनि सेवकाईदेखि पछाडि फर्केर हेर्ने छैन र निरन्तर आजको दिनसम्म पछाडि फर्केर हेर्नुपर्ने विचार मेरो मनमा आएन। घटनाहरू त आयो, अभाव आयो, भनाइ आयो, निन्दा आयो, थुप्रै कुराहरू आयो, पारिवारिक अवस्थाहरू, अमेल कुराहरू आयो, तर मैले निर्णय गरेको छु अब म बाँचुन्जेल परमेश्वरको सेवकाईको निम्ति एउटा मिसन फिल्डमा नै म मेरो जीवन पूर्ण रूपमा यापन गर्नेछु। यसले गर्दा प्रियहरू, तपाईँ र मैले निर्णय गर्दै गर्दाखेरि सही निर्णय गरौँ। सेवकाई गर्ने व्यक्तिहरू बिसाउनु मिल्दैन। सेवकाई जुन ठाउँमा प्रभुले बोलाउनु भएको छ, जिम्मेवारी बढ्न सक्छ, तर सेवकाई गर्ने निर्णय परिवर्तन हुन सक्दैन। अब चाहिँ म सेवकाई गर्दिनँ, म अरू तरिकाले गर्छु भन्ने निर्णयहरू पनि धेरै सुनिन्छ। आफ्नो देश छोडेर परदेश परमेश्वरको इच्छामा जानु राम्रो कुरा हो, तर आफ्नो इच्छा अनुसार प्रभु मलाई त्यो ठाउँमा लैजानुहोस् भनेर प्रार्थना विषय गर्नु भनेको चाहिँ त्यो चाहिँ सही निर्णय होइन। धेरैजना व्यक्तिहरू, मैले अघि पनि चर्चा गर्दै थिएँ कि सुरक्षित देशहरू जहाँ चाहिँ आर्थिक कुराले प्रशस्तता छ अनि भौतिक कुराले पनि सुख र सुविस्ताहरू छ, त्यो ठाउँहरूमा छन्। यद्यपि यो हेर्दै गर्दाखेरि धेरैजना व्यक्तिहरू चाहिँ बाहिर हुनुहुन्छ, यहाँहरूले हेर्दाखेरि गलत सम्झिनु हुने छैन, तर परमेश्वरले जुन ठाउँको निम्ति हामीलाई बोलाउनु भएको छ त्यही ठाउँमा रहेर नै उहाँको महिमा जीवनको अन्तिम घडीसम्म गरिराख्नु चाहिँ उहाँको इच्छालाई पछ्याउनु हो। हाम्रो जीवनमा हामीले गर्नुपर्ने सेवकाईहरू पछाडि परमेश्वरको इच्छालाई पुरा हुनुपर्छ। परमेश्वरको दास एलिमेलेकले बेथलेम छोडेर मोआबतिर जानुहुने थिएन। मोआबमा खुलेआम व्यभिचार हुन्थ्यो। उनले त्यहाँ गए तापनि उसको छोराहरूको निम्ति, मलोन र किलोनको निम्ति त्यहाँ मोआबीहरू मध्येमै स्त्रीहरू विवाह गरिदिनु हुने थिएन। यो चाहिँ एउटा हाम्रो वर्तमानमा हामीले सिक्नुपर्ने ठुलो एउटा उदाहरण हो। त यसैले गर्दा आज यो भिडियो मार्फत यहाँहरूलाई म आशिष बाँड्न चाहन्छु, यहाँहरूलाई म सल्लाह दिन चाहन्छु परमेश्वरको दासको हैसियतले। जवानहरू जो हाम्रो पुस्ताको जवानहरू हुनुहुन्छ, तपाईँ सेवकाईमा आउन चाहनुहुन्छ भने तपाईँले धेरै समय प्रार्थना गर्नुहोस्, धेरै समय प्रार्थना गर्नुहोस्। मोसाको विषयमा तपाईँलाई प्रस्थानमा थाहा छ। मोसाले फिरौनको घरमा, मिश्रीहरूको राजघरानामा उसको परवरिस भयो, एजुकेसन्स उसले त्यहीँ कम्प्लिट गरे, तर उसको ब्लडभित्र, डिएनएभित्र चाहिँ परमेश्वरको घरानाको एउटा परमेश्वरको जातिको डिएनए थियो र उसले राजघराना त्यागेर आफ्नो जाति कहाँ पुग्दाखेरि आफ्नो जातिहरूकै बिचमा ऊ विवादित बने र उनले आफ्नो जातिलाई प्रोटेक्सन गर्नको निम्ति चाहिँ मिश्रीहरूलाई मार्दाखेरि दोस्रो दिन फेरि पनि उसले आफ्नै जाति यहुदीहरू लडाइँ गर्दै गर्दा, हिब्रूहरू लडाइँ गर्दै गर्दाखेरि उसले सम्झाएको थियो र ती हिब्रूहरूले उसलाई भनेको थिए, तिमीलाई हाम्रो न्यायकर्ता कसले तुल्यायो? मिश्रीहरूलाई मारेको जस्तो तिमीले हामीलाई पनि मार्न चाहँदैछौ? यो घटना सारा मिश्रभरि फैलियो, राजाले पनि चाल पायो र मोसालाई मार्ने राजाको पनि निर्णय थियो। तर मोसा धेरै टाढो गएर उसले मिध्यानमा गएर चाहिँ उसले भेडा बाख्रा चराउने एउटा उसले नोकरी गरे भनौँ, उसले एउटा त्यहाँनिर व्यवसाय गरे, त्यहीँनिर उसले विवाह गरे। तर जब परमप्रभु परमेश्वरले मोसाभित्र भएको एउटा परमेश्वरको जातित्वको डिएनएलाई फेरि पनि जगाउनु भयो र पोथ्राबाट बोल्नु भए पछाडि फेरि पनि त्यही मानिस कहाँ मोसा फर्केर आएर त्यो मानिसहरूले परमेश्वरको दास मोसाको कुरा सुने। र सेवकाई गर्दै गर्दाखेरि प्रियहरू, परमेश्वरको सही समय अनि परमेश्वरबाट सही निर्णय गर्नुपर्ने समयलाई पनि तपाईँले मैले जान्नु जरुरी छ। तपाईँले गर्दै गर्नुभएको सेवकाईको पछाडि परमेश्वरको समय अनि परमेश्वरको बोलावटको निर्धारित कुराहरू छ कि छैन, यो कुरालाई पनि थाहा पाउनु जरुरी छ। तपाईँले कसैसँग सम्बन्ध राख्नु हुँदैछ, लामो समयसँग तपाईँ अफेयरमा रहनुभयो, अब मैले उसलाई धोका दिनु हुँदैन भन्ने एउटा हाम्रो मानसिक कुराहरू हुन्छ, त्यो एउटा भावनात्मक निर्णय हो। तर त्यो भावनात्मक निर्णयले के तपाईँको जीवनमा साँच्चै परमेश्वरको महिमाहरू भइराखेको छ, परमेश्वरको इच्छा पुरा भइराखेको छ? धेरैजना व्यक्तिहरूले चर्च सेवकाईहरू गर्दैछन् अनि आजभोलि चर्च सेवकाई चाहिँ के भएको छ भन्दाखेरि मलाई दुःखको साथमा भन्नुपर्छ, चर्च चाहिँ डेभलप भएको छैन, तर चर्च डिभाइडहरू भइराखेको छ। अनि डेभलप हुनुमा र डिभाइड हुनुमा धेरै भिन्नताहरू छ। कसैसँग हाम्रो विचार नमिल्दा, कसैसँग हाम्रो समर्थनहरू नमिल्दाखेरि हामीले विभाजनहरू गरेर चर्चहरू सुरुवात गरेका छौँ। र निर्णय गर्दाखेरि तपाईँ र मैले परमेश्वरको वचनअनुसार निर्णय गरौँ। फेरि पनि दोस्रो खण्डमा म आउनेछु। यहाँहरूलाई प्रभुले आशिष दियो।